विश्वमा सबैभन्दा धेरै मानिसको पहुँचमा पुग्न सफल, सरल र भरपर्दो प्रसारण माध्यम रेडियोको विकास र प्रभावलाई सम्मान गर्दै विभिन्न कार्यक्रम गरी मंगलबार रेडियो दिवस मनाइएको छ। संयुक्त राष्ट्रसंघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को आहृवानमा सन् 2012 देखि हरेक वर्ष फेब्रुअरी 13 का दिन विश्व रेडियो दिवस मनाउन थालिएको हो। विश्वका अन्य मुलुकमा झैँ नेपालमा पनि आम सञ्चारको एक सशक्त माध्यमका रूपमा रेडियो विकास भएको छ। सन् 1920 मा लन्डनमा विश्वमै पहिलो पटक नियमित रेडियो प्रसारण सेवाका रूपमा बीबीसीले आफ्नो सेवा सुरु गरेपछि बिस्तारै विश्वभर रेडियो स्थापना हुन थाल्यो र रेडियो पत्रकारिताको पनि विकास भयो। विक्रम सम्वत 2007 सालको जनक्रान्तिको बेला भोजपुर जिल्लामा र पछि विराटनगर जुटमिलबाट क्रान्तिलाई सफल बनाउन रेडियो प्रसारण सुरु गरिएको थियो। जनक्रान्ति सफल भएपछि त्यही उपकरणलाई काठमाडौँको सिंहदरबारमा ल्याई रेडियो नेपालको रूपमा 2007 चैत्र 20 गतेदेखि प्रसारण सुरु गरिएको हो। अहिले देशैभरि फैलिएका एफएम रेडियोहरूको सुरुवात भने विक्रम सम्वत 2052मा रेडियो नेपालको एफएम ब्यान्डबाट भएको हो। त्यसपछि दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियोका रूपमा 2054 जेठ 2 गतेबाट रेडियो सगरमाथाले प्रसारण सुरु गर्यो। सूचना तथा संचार मन्त्रालयका अनुसार हालसम्म 616 वटा रेडियो इजाजत पत्र जारी गरिएका छन्। 329 वटा एफएम रेडियोहरूले नियमित प्रसारण गरिरहेका छन्। त्यसमा 226 वटा सामुदायिक एफएम रहेका छन्।